तलबको कुरा गर्दा नर्सको जागिर नै चैट। नर्स भन्छिन्, अस्पतालको यस्तो अपमान र राज्यले गरेको व्यवस्था खेप्नुभन्दा मर्नु बेस। अहिले देशभरका विभिन्न प्राइभेट अस्पतालहरूमा कार्यरत स्वास्थ्यकर्मीहरू आफूमाथि अस्पतालले गरेको श्रम शोषणको विरुद्ध आवाज उठाइरहेका छन्। धेरै काम गर्नुपर्ने, मापदण्ड अनुसार बिरामी र नर्स तथा स्वास्थ्यकर्मीहरूको रेसियो नमिलाई कम स्वास्थ्यकर्मीलाई बढी बिरामीको जिम्मा लगाइदिनाले तोकिएको समयभन्दा बढी काममा खटाई पारिश्रमिक समेत एकदमै न्यून, अर्थात् 8-9 हजारदेखि बढीमा 14-15 हजारसम्म मात्र पाएको हेल्थ वर्करहरूको गुनासो रहेको छ, जसको विरुद्ध अहिले आन्तरिक र बाह्य रूपमा देशैभरबाट आवाज उठिरहेको छ। जसमा पोखराको मणिपाल अस्पतालमा त नर्सहरूले आन्दोलन नै गरिरहेका छन्। सोही कुरालाई आत्मसात गरेर नवजीवन हस्पिटल प्राइभेट लिमिटेड धनगढीमा कार्यरत एक नर्सले हामीहरूको स्यालेरी एकदमै न्यून छ, अलिकति बढाइदिनुहोस् न भनेर अनुरोध गर्दा अस्पतालको मेट्रोन सहित अस्पताल प्रशासनले क्षणमै उनको जागिर चैट बनाइदियो। उक्त नर्सको पीडा जस्ताको तस्तै सुन्नुहोस्। म मेरो ड्युटीको लागि करिब 1 बजेतिर अस्पताल पुगेकी थिएँ। ड्युटीमा पुगेको केही क्षणमै इन्चार्ज दिदीले भन्नुभयो, तिमीलाई मेट्रोन म्यामले बोलाउनु भएको छ। म मेट्रोन म्यामको कोठातिर पुगेँ। उहाँले सिधै भन्नुभयो, तिमीलाई कामबाट निकालिदिएका छौँ। मैले शान्त भएर जवाफ दिएँ, हुन्छ म्याम। त्यसपछि मैले मेट्रोन म्यामलाई भने, मलाई मेरो एक्सपिरियन्स लेटर चाहिँ दिनुहोस्। तर उहाँले फेरि भन्नुभयो, त्यो लेटरमा सबै कुरा तिम्रो मेन्सन हुन्छ, किन निकालिएको भन्ने कुरा राम्ररी खुलाइदिन्छु म। त्यसपछि मैले शान्त स्वरमा भने, हुन्छ म्याम, जुन कारणले मलाई निकाल्नुभयो त्यही कारण लेख्दा हुन्छ, तर मलाई एक्सपिरियन्स लेटर चाहिँ प्लिज दिनुहोस्। यो स्टाफले त पहिले पनि अरू स्टाफलाई भड्काएको थियो, नाइटमा काम गरे बापत नाइट भत्ता दिनुहोस् भनेर पनि कुरा उठाउँदै थियो। यसका यी सबै कुराहरू एक्सपिरियन्स लेटरमा समावेश गरेर दिनुपर्छ भन्ने कुरा त्यहाँनिर चलिरहेको थियो। त्यसपछि म उक्त प्रशासन अफिसमा करिब 15 देखि 20 मिनट जति पर्खिएँ। सोचेँ अब त एक्सपिरियन्स लेटर पनि बन्छ होला, तर त्यो लेटर आएन। केही बेरपछि प्रशासन तर्फबाट एकजना सर आएर भन्नुभयो, म अलिक कन्फ्युज छु, तिमीलाई कस्तो लेटर दिउँ, यस्तो गर 2-3 दिनमा आऊ। त्यस पछाडि मैले भने, जुन कुरा लेख्न चाहनुहुन्छ, तपाईँहरूले जे कुरा मेन्सन गर्न चाहनुहुन्छ त्यो लेख्नुहोस्, तर अहिले नै लेखिदिनुहोस्, बिन्ती छ, मलाई केही आपत्ति छैन, तर एक्सपिरियन्स लेटर चाहिँ मलाई आजै दिनुहोस्। यति भनिसकेपछि फेरि उहाँले मलाई 2-3 दिनमा आउन भन्नुभयो र एक्सपिरियन्स लेटर पनि दिनुभएको छैन। र उहाँले मलाई जाने बेलामा भन्नुभयो, तिमीलाई अरू ठाउँमा पनि कतै जब मिल्दैन। म भने हातमा प्रमाण बिना ड्रेसमै मनमा दुःख र अन्यायको पीडा लिएर फर्किएँ। उक्त स्टाफ नर्सले भोगेको र पठाएको पीडा मैले तपाईँहरूलाई जस्ताको तस्तै सुनाएँ। यो प्राइभेट अस्पतालले नर्स तथा स्वास्थ्यकर्मीमाथि गरेको निकै नै ठुलो अन्याय हो। यसप्रति म सम्पूर्ण स्वास्थ्य सम्बन्धीका सङ्गठनहरू, नर्सिङ सम्बन्धीका एसोसिएसनहरू तथा स्वास्थ्यका फाँट लगायत अन्य सम्पूर्ण सरोकार निकायहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसरी प्राइभेट अस्पतालहरूले मनलाग्दी गर्ने र स्टाफलाई औँलामा नचाउने हो भने भोलि देशमा स्वास्थ्यकर्मी खोजेर पाइने छैन, भोलि देशमा नर्स खोजेर पाइने छैन। त्यसैले यस विषयमा राज्यले चासो देखाउनै पर्नेछ।